के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै लगभग 10 दिनको ग्याप पछि म न्युज लिएर फेरि पनि ब्याक भइसकेको छु। आजका केही न्युज यो 10 दिनको बिचमा चाहिँ कुन कुन टपिकमा के के कुराहरू भए नेपाली हिपहपका, त्यो विषयमा चर्चा गर्छु। यो 10 दिनको बिचमा सिङ्गल ट्र्याकहरू त्यति मजाले सुन्न नपाइरहँदा विशेष गरी इपी र एल्बमका ट्र्याकहरूले चाहिँ प्राथमिकता पाए जस्तो देखियो, जसमा नवाज अन्सारी र गोलीको तर्फबाट इपी मेनी फ्रेसबाट चाहिँ 8वटा सङ नै सार्वजनिक भएका छन्। नवाज अन्सारीको युट्युब च्यानलबाट सार्वजनिक भएका छन्, गएर चेक गर्न सक्नुहुनेछ।
विन आज लाइफ पुरा दामी, आज लाइफ पुरा दामी, जाक चाडु होइन हस्लर हो हामी, हेर हस्लर हो हामी। विन विन आज लाइफ पुरा दामी, आज लाइफ पुरा दामी, जाक चाडु होइन हस्लर हो हामी, हेर।
उता रेक्सले पनि हिजोको दिनमा आफ्नो एल्बम ट्राभल अ लिगबाट चाहिँ 9वटा ट्र्याक सार्वजनिक गरिसकेका छन्। 9वटा ट्र्याक नै आउट भइसकिरहँदा मैले लिएको छु आमाको आँसु, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ एल्बम कस्तो लाग्यो।
म आफ्नै बाटो हिँडिरहेको छु, पुग्छु कहाँसम्म थाहा छैन, त्यही नि सङ्घर्ष गर्न म छाड्दैन। लाग्छ मलाई आमाको आँसुले सराप्दैछ, तिमीले भने जस्तो हुन सकिन, माफ गर मायालुले घात।
अर्को सङ्ग यसै बिचमा आएको थियो स्किन बोन्सको तर्फबाट भिटेन फिचर रहेको 808 एन्ड ड्रग्स भनेर। यो सङ्ग पनि म्युजिक भिडियोको साथमा स्किन बोन्स युट्युब च्यानलबाट आउट भएको छ। हामीले पोडकास्टमा थाहा पाए अनुसार भिटेनको तर्फबाट कोलाबोरेसन आउन सक्ने, सिङ्गल ट्र्याकहरू अहिले नै नआउने जस्तो कुरा आएको थियो।
If I'm over there, better man over taste, better things over face. I'm gonna get you on my bed. Never mind, and I'm fresh. Good as all, tryna put my gear. Better all wanna roll the chair, but I just wanna put it here. 1 with 3, I hit your combo. Shawty just pull up on my condo. Tryna more than just a combo, yeah.
यो 10 दिनको बिचमा क्रेजी करणसँग ओटिडब्लुबाट चाहिँ प्रोफेसर ट्रिक्सको पोडकास्ट आउट भएको छ, जहाँ चाहिँ प्रोफेसर ट्रिक्सले आफ्नो रिसेन्ट कन्ट्रोभर्सी जेम्सी भर्सेस प्रोफेसर ट्रिक्स चाहिँ कसरी बिफ उत्पन्न हुन पुग्यो त्यो विषयमा एक्सप्लेन गर्ने कोसिस गर्नुभएको छ। मैले राखिदिएको छु, हेर्न सक्नुहुनेछ। भरे फेरि नयाँ न्युजको साथमा उपस्थित हुनेछु। मलाई भने बिदा दिनुहोस्। जय हिपहप।
यो जेम्सीसँग चाहिँ के भइरहेको खासमा?
यस्तो भयो खासमा, यतिकै बसिरहेको थिएँ हो, टेक्स्ट आयो, अनि यस्तो टेक्स्ट पढेँ होइन, हेपे जस्तो लागिरहेको क्या, यो त फुच्चे हो, यो त भाइ हो, यो त 4-5 वर्ष सानो हो नि त त्यो त होइन, यो त भाइ नै हो, यसले त मलाई हेपे जस्तो लाग्यो। अनि त्यसपछि अहिले के गर्नु अब यसलाई अब कुटेर हुँदैन अगाडि, यसलाई ऱ्याप, यसले जे गर्छ त्यसमै जवाब दिउँ न त होइन, ऱ्याप लेखेर। तिमीले नि सुन्यो नि होइन?
ए, मैले रियाक्टै गरेँ, मजाको थियो।
ठिक छ।
मैले
नवाज र जेम्सीको ऱ्याप खतरा कि मेरो ऱ्याप होइन,
I think तिम्रोवाला दामी थियो। मैले के भन्छ, मैले अस्ति त्यसमा रियाक्सन गर्दा नि भनेको थिएँ नि त, लाइक यो टाइममा धेरैवटा डिसहरू आइरहेको छ, बट बेस्ट आएको चाहिँ तिमीबाट हो भनेर।
कल्चरल थियो नि है, एटलिस्ट यस्तो कल्चर रिप्रेजेन्ट गरेर कल्चरमै बसेर गरे हो क्या। यदि कोही हिपहप आर्टिस्ट अथवा एउटा म्युजिसियनले हिपहप फलो गर्छ होइन, उसले हिपहपको प्याटर्न युज गर्छ, अनि त्यो चिजले चाहिँ उसले विकृति फैलाउने अथवा त्यो पनि नभनिहालौँ होइन, अलिकति सोसियल्ली ब्याड इन्फ्लुएन्स दिने चिजहरू गऱ्यो भने होइन, अनि मलाई अलिक रिस उठ्छ क्या। अनि त्यही भएर म त्यो मान्छेलाई चाहिँ अब्जर्भमा राख्छु, मेरो कामै त्यही हो नि त, म प्रोफेसर हो नि त होइन, त्यही भएर त्यसलाई अलिकति ट्रिक सिकाउँदै अलिक पास गराउने काम हो नि त मेरो, त्यही भएर यसो टुच्च मात्र हो क्या त्यो।
र अहिले लाग्छ तिमीलाई एकदमै हिपहपमा धेरै विकृति नै फैलिरहेको छ भनेर?
धेरै चाहिँ छैन, सुरुवात भइरहेछ अलिकति।
हो, सबभन्दा
विकृति नै चाहिँ भन्नु मिल्दैन होइन, जस्ट ब्याड इन्फ्लुएन्स, ब्याड
विकृति इन्फ्लुएन्स
हुन्छ नि होइन, फेरि कहिलेकाहीँ ब्याड पनि चाहिन्छ, तर कति अमाउन्ट कसरी टेक्निक चाहिन्छ नि त्यसको पनि।
चाहिन्छ, कति अमाउन्टमा भन्ने कुरा।
तर अहिले चाहिँ अति नै बढ्यो भयो। अब अस्ति भाइ झोला भाइको गीत आयो भनेर गीत आयो, त्यस्तो होइन नि त। त्यो त तिमीलाई के लाग्छ, तिमी पनि ऱ्याप ब्याटल खेला होइन, तिमीलाई के लाग्छ ल आफै भन त। अलि हामीले पनि ऱ्याप ब्याटल खेल्दा मुख सुख छाड्थ्यो होइन, पायो फ्रिडम अफ स्पिच छाड्थ्यो, तर त्यसरी छाडिदिन्थ्यो क्या।
हो हो हजुर।
त्यसरी त्यो चिज केही त्यो चिज छाडेर आफ्नै बिल्ला होइन, आफ्नै त्यो इज्जत घटाउने टाइपले छाड्दैन थियो नि, इज्जत बढाउने टाइपले छाड्थ्यो नि त, त्यो चिजलाई खेलाउँथ्यो। त्यही भएर त दुर्गेश थापाले अहिले म्याथ सिक्ने कपी गरिरहेको छ त होइन, होइन उसलाई कपी गर्न नआएर कन्ट्रोभर्सी चलायो नि त, हामीले मजाले कपी गऱ्यो, त्यही भएर त्यो जमानामा हामीले गऱ्यो, बिन that done that टाइपको हो नि त।
हो हो, होइन, अब मुख छाड्न पाउँछ, एक्सप्रेसिभ हुन पाउँछ, कसरी हुने भन्ने कुरा चाहिँ हो।
त्यस्तो कुराहरू पाउँछ कसरी हुने।
एक्सप्रेसिभ त त्यो त जसले पनि, झन् हामी एज अ राइटर त
यस्तो क्या, मैले भन्नु खोजेँ, एउटा सानो बच्चाले त्यो मुख छाडेको सुन्दाखेरि उसले चाहिँ त्यो एउटा भावनामा चाहिँ उसले त्यो मुख छाडेको भनेर बुझ्ने चाहिँ हुनु पऱ्यो क्या, न कि कुल बन्नको लागि मुख छाडिरहेछ भनेर बुझ्ने क्या, कुन चाहिँ बनाउने क्या हामीले त्यो बच्चालाई, त्यो कुराहरू।
त्यही त। तर कहिले कस्तो लाग्छ नि, इभेन्चुली यिनीहरू उता छ पानी, इभेन्चुली उनीहरू भाइहरू होइन, एउटा पोइन्टमा एउटा एजमा बुझ्छ, एन्ड I think एउटा एजमा उनीहरूले आफ्नो गीत सुन्न सक्दैन।
अनि त्यसपछि के डिलिट गर्ने गीत?
त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ थाहा छैन। अब त्यही गीत
मैले भन्न खोजेको चाहिँ हो त्यही त, हामीले नि नराम्रो भनेन, सिकाइरह भन्दा नि सिक, ए यो चिज पनि बुझ है भनेर सिकाउन खोज्यो होइन, सिकाउन खोज्यो भने त हिरो भए जस्तो हुन्छ होइन, बुझ है तिमीहरू पनि बुझ, अलिकति मजाले बुझ, अनि मजाले बुझेर चाहिँ गर, फैलाऊ, जे चल्नको लागि विदेश जानै पर्छ फेरि।
भनेन,
जब टक्क अमेरिका भयो चल्ने हो होइन, युकेमा भयो चल्ने हो होइन, ऊ के भन्छ पोखरामा हुने बेला त जेम्स पनि चलाएको थिएन, पोर्तुगाल गएपछि चल्यो होइन, त्यस्तै त हो नि। अब अरू पनि सबजना खोज्छ, अब त्यसमा त आरएनबी गाउनेहरू पनि छ टन्न होइन, उनीहरू पनि त्यही हो, जति चलिरहेछ उनीहरूलाई चलाए जस्तो लाग्छ, उनीहरू चलाएको छैन क्या खासमा। उनीहरूलाई स्टेजमा मात्रै स्मार्ट हुन आउँछ क्या, स्ट्रिटमा कसरी स्मार्ट हुन आउँछ, आउँदैन नि। त्यही भएर
डिफ्रेन्स के हो स्टेज स्मार्ट र स्ट्रिट स्मार्टमा?
बाटो त हिँड्नु पऱ्यो नि त, स्टेजमा स्टेज अनि घरमा त हुँदैन नि त मान्छे।
टेलिपोर्ट गर्दैन,
टेलिपोर्टेसन त बनाएको छैन अहिलेसम्म। स्लिम बसले अस्ति त्यस्तै भन्दै थियो, म एयरपोर्ट आउने बित्तिकै त्यहाँबाट सिधै हेलिकप्टर चढेर बागलुङ जान्छु, काठमाडौँ छिर्दिनँ अरे। ल के भयो त्यहाँ? यस्तो
त्यसो भनेको थियो।
मसँग नेपालमा बस्नु कोही न्यु खोज्नै सक्दैन नि।
पोर्चुगल, फेरि अस्ट्रेलिया, फेरि यता युएस, लास्ट क्या।
किन न्यु खोज्नु सक्दैन थाहा छ? उनीहरूले सोध्छ यो नर्मल मान्छे हो होइन, ए यसको यस्तो नर्मल छ यो, होइन क्या, म त अर्कै टाइपको, तिमीलाई पनि थाहा छ नि होइन, सबजनालाई थाहा छ। मलाई चिन्ने मान्छे दसौँ वर्ष चिन्ने सब मेरो दिमाग कसरी चल्छ, म कसरी हुर्केँ, कसरी हामी त सँगै हुर्केको होइन त, यसो हिसाबले बुझ्यो भने हामी सँगै हुर्केको हो नि त, एउटै चिज गर्दै होइन, हामी त थाहा हुन्छ नि त मान्छेलाई होइन, को कसरी चलाउँछ।
हो, हो नि।
केटाहरू पनि एज अ ऱ्यापर आफै हेर, मलाई हेर, अरू ऱ्यापरलाई कम्पेयर गरेर क्या बुझ्छ नि होइन, यो अर्कै तरिकाले चलिरहेछ जुन म केटाहरूलाई थाहा हुँदैन क्या, त्यो थाहा भयो भने त केटाहरू म हुन्छ नि त, मलाई पनि थाहा छैन केटाहरू कसरी चलिरहेछ, तर मलाई थाहा छ, एउटा थाहा हुनु परेको कुरा थाहा छ क्या, हो त्यही चिज हो क्या यो। अनि जो थाहा हुँदैन त्यसलाई थाहा छैन।
के भन्छ, ट्रिक्स चल्न सकेन अनि चल्न पर्यो भनेर चाहिँ यो उयो गरिरहेछ भनेर त्यो सोच भएको
त्यो होइन, त्यो सोचै हुँदैन क्या मेरो, त्यो चल्न खोज्यो नि चल्न लाग्यो होइन क्या, त्योसँग जुझ्नु पर्ने चाहिँ जुझ्नु न टाइपको हो क्या। त्यो चिज त अरूले कुरा गर्ने हो, त्यो अरूको काम हो, त्यो गफ गर्ने, सुन्ने, भन्ने, बोल्ने होइन। त्यो त मलाई जे फिल हो, केटाहरूलाई पनि डिस त हान्नु मन लाग्थ्यो होला, मैले हाने ठिकै छ नि त होइन, केटा ठिक छ नि त, ठिक छ त, त्यहाँ कतिजना हान्नु मन लाग्ला नि त, एकजना होइन मैले गरिदिएँ नि त ल, 1000जना मात्रै ल, 1000जना त होला जेम्सलाई डिस हान्छु भन्ने। मेरो 60-62,000 सब्सक्राइब, 63 पुगेछ होइन, 63,000 सब्सक्राइबर छ, 63मा 1000जना त जेम्सलाई ऱ्याक हान्छु भन्ने छ होला नि त। त्यो चाहिँ मेरो प्रपर पक्का क ग्याङको फ्यानहरू हो नि त, उनीहरूको बोली मात्र बोल्ने हो मैले खासमा। It's all musical and professional. पर्सनलबाट त निस्किसकेँ म, पर्सनल भए त म त्यसलाई फेसबुकमा फेरि इन्स्टाग्राममा मेसेज पठाएर ऱ्याक हान्थेँ होला क्या।
ए साँच्चै तिमीले त्यो स्क्रिनसट राखेको थियो नि एउटा, के अरे पछाडिको होइन?
त्यो अगाडिको हो, पछाडिको होइन, स्टार्टिङ र एन्डिङ। मैले स्टार्ट गर्दाखेरि चाहिँ त्यसले जे भनेको थियो मलाई, अनि मलाई चित्त बुझेन होइन, अनि त्यो चिज राखेँ, अनि एन्डिङ भने starting and end, starting and ending लेखाएको थिएँ मैले क्याप्सनमा। एन्डिङमा चाहिँ के थियो, त्यसकै फोटो ए गरेको थिएँ होइन, त्यति हो क्या। त्यहाँ मैले त्यसपछि त्योसँग रिस पनि छैन अहिले। अब त्यसले रिस लियो भने त त्यसलाई खान्छ त्यसको रिस।
कल गरेको छ कि छैन त्यसपछि कुरा
छैन, किन कुरा गर्नु, कुरा गरेर कामै छैन नि। बच्चाहरूसँग कुरा गरेर बस्छ तिमी। तिमीले त्यसको गीतमा रियाक्सन गर्छ गर्दैन? गर्छ नि।
गरिन्छ।
कपिराइट लाग्छ लाग्दैन नि?
कुनैमा लगाइरहन्छु, कुनैमा लगाइरहन्न।
मेरोमा त लाग्दैन, मेरो त आफ्नै मोनिटाइज छैन च्यानल अहिलेसम्म।
हो र? ले, यो त अनफेयर भयो।
मान्छेहरूले कसरी बुझ्छ?